वाउ, तपाईको मोबाइल अब तपाईको कम्प्युटर अथवा ल्यापटपको लुक्समा एकदमै इन्ट्रेस्टिङ छ है। मलाई एकदमै रमाइलो लागिरहेछ, एकदमै राम्रो लागिरहेछ हैन। यो तपाईको एन्ड्रोइड मोबाइल, मेरो एन्ड्रोइड मोबाइल स्यामसङ मोबाइल थियो, त्यसमा मैले यो विन्डोज भर्जन प्रयोग गरेँ र एकदमै राम्रो काम गर्यो हैन। म देखाउन चाहन्छु यहाँ तपाईलाई, यो मेरो मोबाइल स्यामसङ हो, यो एन्ड्रोइड मोबाइल हो। यो एन्ड्रोइड मोबाइलमा मैले अहिले विन्डोज चलाइरहेको छु। जस्तै कि तपाईले विन्डोज भन्ने बित्तिकै कम्प्युटर, पिसी अथवा ल्यापटपमा हुन्छ, जसलाई तपाईले लुक्स दिन सक्नुहुन्छ तपाईको एन्ड्रोइड मोबाइललाई। तपाईको मोबाइल एन्ड्रोइड हुन जरुरी हुन्छ र त्यसमा तपाईको रुट छ भने राम्रो, रुट छैन भने पनि तपाईलाई काम गर्छ। एकदमै सजिलो छ, तपाईलाई सेम टु सेम देख्न सक्नुहुनेछ। यहाँ माथि कम्प्युटर देखाइएको छ, त्यस्तै गरी सेटिङहरू छ, रिसाइकल पनि रहेको छ। र तपाईले my computer खोल्नुभयो भने यसरी तपाईको local disk, local disk DE same to same तपाईको ल्यापटप अथवा कम्प्युटर जस्तो देखाइनेछ। एकदमै रमाइलो छ, एकदम के भन्ने, यसले सजिलो पनि छ, त्यस्तो गाह्रो छैन हैन। यो डाउनलोड गर्नको लागि पनि, इन्स्टल गर्नको लागि पनि। यदि तपाईलाई यस्तै बनाउन चाहनुहुन्छ तपाईको मोबाइल हो भने हाम्रो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्दै गर्नुहोला। म तपाईलाई सिकाउन चाहन्छु यो विन्डोज भर्जन कसरी चाहिँ डाउनलोड गर्न सकिन्छ, कसरी इन्स्टल गर्न सकिन्छ र कसरी प्रयोग गर्न सकिन्छ तपाई हामी सबैको एन्ड्रोइड मोबाइलमा भन्ने कुरा। आउनुहोस्, स्वागत। नमस्ते साथीहरू, यहाँलाई स्वागत गर्न चाहन्छौँ हाम्रो च्यानल सोल्टिनी कान्छीमा। म हुँ सन्तोष र फेरि पनि यहाँलाई स्वागत गर्न चाहन्छौँ हाम्रो च्यानलमा। विभिन्न किसिमका गीत सङ्गीतदेखि लिएर मनोरञ्जनात्मक भिडियो तथा विभिन्न तालिम भिडियोहरू प्रस्तुत हुने हाम्रो च्यानल सिक्ने सिकाउने, हाँस्ने हँसाउने, नेपालमै सिक्नको लागि र नेपालीमा सिक्नको लागि सब्सक्राइब गर्नुपर्ने हुन्छ। यहाँले सब्सक्राइब गर्नुभएको छ भने यहाँलाई मुरी मुरी धन्यवाद छ। अब सब्सक्राइब गर्नुभएको छैन भने आज यहाँले तलको रातो बटनमा क्लिक गरेर सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने हामी दिन प्रतिदिन नयाँ कुराहरू सिकाउने कोसिस गर्नेछौँ। सुरु गरौँ आजको विषयवस्तु। यो मेरो एन्ड्रोइड मोबाइल स्यामसङ मैले प्रयोग गरेको छु। यसमा तपाईलाई म देखाउन चाहन्छु कसरी चाहिँ डाउनलोड गर्न सकिन्छ विन्डोज भर्जन तपाईको मोबाइल, हामी सबैको मोबाइलमा। तपाईको मोबाइल उठाउनुहोस् र तपाईले खोल्नुहोस् तपाईको ब्राउजरमा www.45gpshare.com अथवा यो भिडियोको डिस्क्रिप्सनमा म यसको लिङ्क पनि छोड्नेछु, तपाईले त्यो लिङ्कबाट यो पेजमा आउन सक्नुहुन्छ अथवा ब्राउजरमा तपाईले www.45gpshare.com search गरेर पनि आउन सक्नुहुन्छ। तपाईको माझ खुल्नेछ यो पेज, यसलाई ब्ल्याङ्क भनेर देखाएपछि आएको छ। यहाँ माथि देखाउन सक्नुहुन्छ डाउनलोड now भने डाउनलोड नाउमा क्लिक गर्नुहोला र त्यस्तै गरी ओके बटन तल क्लिक गर्नुहोस् ल। यो डाउनलोड हुन सुरु गरेको छ। तपाईँले यहाँ नोटिफिकेसन बारमा हेर्न सक्नुहुन्छ एन्ड्रोइड विन्डोज 7 डाउनलोडिङ हुँदैछ र यो डाउनलोड केही समय लाग्छ। तपाईँको मोबाइलको डाटा अथवा तपाईँको वाइफाई कनेक्सनको स्पिड अनुसार भर पर्ने गर्दछ। यो हाम्रो डाउनलोड भइसकेपछि हामीले सिम्पली यसलाई इन्स्टल गर्नेछौँ तपाईँ हाम्रो मोबाइलमा। याद गर्नुहोला, तपाईँको एन्ड्रोइड मोबाइलमा, तपाईँको एन्ड्रोइड मोबाइललाई चाहिँ तपाईँले विन्डोजमा लानको लागि तपाईँले यो डाउनलोड गर्नुपर्ने हुन्छ र इन्स्टल गर्नुपर्ने हुन्छ। एकदमै राम्रो लुक्स रहेको छ। तपाईँले केही समयपछि थाहा पाउनुहुनेछ। यो डाउनलोड गरिसकेपछि तपाईँको एन्ड्रोइड मोबाइलको रूप फेरिनेछ ल्यापटप अथवा पिसी कम्प्युटर जस्तो। र यो लगभग लगभग इन्स्टल हुन लागिसकेको छ। र तपाईँलाई फेरि पनि भन्न चाहन्छु, तपाईँले कुनै पनि ब्राउजरमा www.45gpshare, यहाँ स्पेलिङ पनि रहेको छ zippyshare.com अथवा तपाईँलाई यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क दिनेछु, त्यसबाट यो पेजमा आएर तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। यो अलमोस्ट डाउनलोड भइसकेको छ 97% र यो भइसकेको छ र म यसलाई ओपन गर्न चाहन्छु। हामी यसै सिम्पली नोटिफिकेसन बारबाट ओपन गरौँ या त तपाईँले डाउनलोड हिस्टोरीबाट पनि गर्न सक्नुहुन्छ। यो ओपन हुँदैछ र इन्स्टल ब्लक भनेर देखायो। मेरो सेटिङमा इन्स्टल ब्लक गरेको छ, त्यसकारण तपाईँले सेटिङ गर्न सक्नुहुन्छ। तपाईँकोमा देखाउन नदेखाउन पनि सक्छ, किनभने तपाईँको सेटिङ नगरेको पनि हुनसक्छ। त्यसकारण म सेटिङमा जाँदैछु। यदि तपाईँको पनि इन्स्टल ब्लक देखायो भने सेटिङमा जानुहोला, देखाएन भने तपाईँले सिम्पली सिधै तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ। र सेटिङ बटनमा क्लिक गर्ने बित्तिकै अननोन सोर्सेस भनेर देखाइएको छ, यसलाई तपाईँले चेक गरिदिनु होला। र यहाँ देखाइएको छ अलो this installation only भनेको छ। हामी केवल यो एउटाको लागि मात्रै यसलाई अलो गर्नेछौँ, अन्यको लागि फेरि पनि ब्लक गर्नेछौँ। र यति गरेपछि चाहिँ ओके गरिदिनु होला। तपाईँले यसमा चेक गर्नुभयो भने अरूको लागि अनइन्स्टल गर्न पाउनुहुन्न, इन्स्टल गर्न पाउनुहुन्न भने केवल गरेर चाहिँ यो चाहिँ इन्स्टल हुने क्रममा छ। हामी तल नेक्स्ट बटन क्लिक गर्नेछौँ।
यहाँ तपाईँले पढ्न सक्नुहुन्छ, यसको बारेमा अध्ययन पनि गर्न सक्नुहुन्छ है। हामी इन्स्टल बटन थिच्ने क्रममा छौँ यति बेला। तपाईँले सिम्पली यसरी नै गर्नुहोला। इन्स्टल बटन थिचेपछि यहाँ इन्स्टलिङ हुँदैछ, विन्डोज एन्ड्रोइड विन्डोज इन्स्टलिङ हुने क्रममा छ, केही समय लाग्छ, तपाईँले प्रतीक्षा गर्नुपर्ने हुन्छ। हाम्रो यहाँ हुँदैछ, म तपाईँलाई देखाउँदैछु। एकदमै सजिलो सरल छ र एकदमै लुक्स पनि राम्रो छ। एकदमै अहिले हामी सबै प्रयोग गर्छौँ एन्ड्रोइड मोबाइल, प्रायः एकदमै सजिलो हुन्छ। यो भइसकेपछि इन्स्टल, अब तपाईँले डन पनि गर्न सक्नुहुन्छ र ओपन पनि गर्न सक्नुहुन्छ। सिम्पली हामी ओपन बटन क्लिक गर्नेछौँ र यो खुल्ने क्रममा छ। यो इन्स्टलेसन हुन्छ तपाईँको हाम्रो मोबाइलमा, त्यसकारण थोरै समय लाग्छ। यहाँ इन्स्टलेसन हुने क्रममा छ र भइसकेको छ। तपाईँले देख्नुभएको छ यहाँ विन्डोज भनेर लुक्स आएको छ है, र यसको टोन पनि बज्यो यहाँ। र त्यसपछि तपाईँले देख्न सक्नुहुनेछ यहाँ मैले भनेको थिएँ एकदमै हाम्रो मोबाइलको जुन चाहिँ बजेको छ, यहाँ देखाइएको छ it has found a latest version update content is भनेर देखाइएको छ। हामी यतिखेर अपडेट गर्दैनौँ किनभने भर्खर हामीले इन्स्टल गर्दैछौँ। यसलाई क्यान्सल बटन गरेर तपाईँले अपडेट गर्न सक्नुहुन्छ कन्फर्म गरेर। र तपाईँले यहाँ देखाउन सक्नुहुनेछ कम्प्युटरमाथि देखाइएको छ, त्यस्तै गरी विभिन्न किसिमका रिसाइकलहरू, यो तल स्टार्ट बटन देखाइएको छ, ठ्याक्कै सेम टु सेम कम्प्युटर जस्तो विन्डोज 7 जस्तो देखाइएको छ। स्टार्ट बटनमा थिचेपछि तपाईँले यहाँ प्रोग्रामहरू देख्न सक्नुहुन्छ, विभिन्न रहेको छ, धेरै रहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ भोल्युम साउन्डको, त्यस्तै गरी यहाँ नेटवर्क देखाउन सक्नुहुन्छ, तपाईँको मोबाइलको नेटवर्क हो यो, वाइफाईको कनेक्सन देख्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईँलाई म देखाउन चाहन्छु अरूको कुराहरू यहाँ धेरै छ, तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै गरी my कम्प्युटर मैले क्लिक गरेँ र तपाईँले देख्न सक्नुभयो सेम टु सेम कम्प्युटर जस्तै लोकल डिस्क सी छ, त्यस्तै गरी डी छ, ई छ, यो तपाईँको इन्टरनल मेमोरी कार्ड, त्यस्तै गरी एसडी कार्डहरू पनि देखाउँछ र विभिन्न डाटाहरू पनि तपाईँले यसरी देखाउन सक्नुहुन्छ भित्र खोलेर। एकदमै राम्रो छ है। अनि ब्याक बटन छ, ब्याक क्लिक गर्नेछौँ होइन। त्यस्तै गरी अरू बटनहरू पनि तपाईँले यहाँ सर्च बटन पनि छ, सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। सिम्पली एकदमै उपयोगी छ। ब्याक बटन क्लिक गर्छु म र यतिखेर यसलाई मिनिमाइज पनि गर्न सक्नुहुन्छ। यहाँबाट मैले मिनिमाइज गरेँ, तल बारमा तपाईँले देख्न सक्नुहुन्छ त्यो मिनिमाइज भएको छ। र त्यस्तै गरी तपाईँलाई म अरू के देखाउँ भने यसरी स्लाइड हानेर अन्य देख्न सक्नुहुन्छ, धेरै छ है यो फिचरहरू। तपाईँको मोबाइलमा जे जति छ एप्लिकेसनहरू, त्यो एप्लिकेसनहरू तपाईँले देख्न सक्नुहुन्छ। यहाँ क्यान्सल, यसलाई कट्टा गर्न पनि मिल्ने रहेछ है, मिल्ने भयो है। त्यस्तै गरी तपाईँले यहाँ होल्ड गर्नुभयो भने रिफ्रेस गर्ने बटन आयो, मैले रिफ्रेस गरेँ है, तपाईँले देखिहाल्नु भयो यहाँ सेम टु सेम यसरी क्लिक गरेपछि यहाँ रिफ्रेस गर्न सक्नुहुन्छ। एकदमै सेम टु सेम कम्प्युटर छ है। र यसरी तपाईँले चाहिँ राम्रोसँग गर्न सक्नुहुन्छ। मैले यतिखेर नोटिफिकेसन बारमा हेर्दैछु केही देखाउँ भन्ने छ, तर पनि केही पनि मैले प्राप्त गर्न सकेको छुइनँ। यतिखेर तपाईँले आफूले इन्स्टल गरेर हेर्न सक्नुहुन्छ, त्यसको बारेमा अध्ययन गर्न सक्नुहुन्छ। केवल मैले एउटा डेमो जस्तो एउटा तपाईँलाई ट्युटोरियल मात्रै बनाएको हो र तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ विभिन्न किसिमका फिचरहरू। फिचरमा तपाईँको मोबाइलमा भएको एप्लिकेसनहरू प्रोग्रामको रूपमा तपाईँले यहाँ पाउन सक्नुहुन्छ स्टार्ट बटन थिचेपछि है। एकदम राम्रो छ है। तपाईँले एकपल्ट जसरी पनि प्रयोग गरेर हेर्नुहोला, तपाईँलाई यदि मनपर्छ भने यसरी पनि प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईँलाई मन पर्दैन भने तपाईँले एन्ड्रोइड भर्जन पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। एकदमै राम्रो छ। तपाईँले हैन, तपाईँलाई यदि मन पर्यो, राम्रो छ, अरू साथीहरूलाई पनि देखाउन मन छ भने तपाईँले सेयर गरिदिनु होला भिडियो। मैले इन्टरनेट एक्सप्लोरर खोलेँ, यहाँबाट इन्टरनेट चल्छ कि चल्दैन भने हेर्नको लागि म यतिखेर यो माथि इन्टरनेट एक्सप्लोररको माथि म युट्युब हाल्नेछु। ट्राई गरौँ हामी युट्युब, youtube.com गरेर हामी इन्टर बटन क्लिक गर्नेछौँ। यो सर्च भएन, फेरि एकपल्ट ट्राई गरौँ हामी डब्लु डब्लु थिचेर, ओ सरी, www.youtube.com र इन्टर बटन प्रेस। वा, युट्युबको पेज खुलिसकेको छ। यसरी तपाईँले यहाँबाट सजिलोसँग युट्युब पनि हेर्न सक्नुहुन्छ है। यहाँ मैले साइन इन गर्न बाँकी छ, तपाईँले साइन इन गर्न सक्नुहुन्छ तपाईँको आफ्नो युट्युब एप्समा। र यसरी यसलाई मिनिमाइज गरेँ, यसलाई म क्यान्सलै गर्छु है।
र यसरी तपाईँले मिनिमाइज गरेर मुभ पनि गर्न सक्नुहुन्छ, दायाँ बायाँ तल माथि एकदमै सजिलोसँग सेम टु सेम कम्प्युटर तपाईँले एन्ड्रोइड मोबाइलमा गर्न सक्नुहुन्न, जुन कुरा तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। एकदमै राम्रो फाइदाजनक पनि छ यो। तपाईँले मिनिमाइज गरेर अर्को एप्लिकेसन खोलेर प्रयोग गर्न सक्नुहुन्छ। यसरी एकदमै सजिलो छ, सरल छ र उपयोगी पनि छ। जहाँसम्म मलाई लाग्छ, मलाई चाहिँ धेरै नै मन परेको छ। र तपाईँले यस ठाउँबाट यसलाई क्यान्सल गर्न सक्नुहुन्छ है। राइट अथवा स्क्रिनमा दाब्नुहोस्, एकछिन स्क्रिन दाबिसकेपछि तपाईँलाई अप्सन आउँछ। अप्सनमा त्यसमा गएपछि यो तलको आउँछ र तपाईँले यहाँ एन्ड्रोइड भर्जनमा फेरि लानको लागि जस्तै यहाँबाट एन्ड्रोइड भर्जन इजी भर्जन हो यो। यो इजी भर्जन म प्रयोग गर्दिनँ किनभने यो ठुलो लार्ज छ, त्यसकारण फेरि तल्लो बटन क्लिक गरेर हामी टच which होममा क्लिक गर्नेछौँ र हामी रिटर्न ब्याक टु एन्ड्रोइड मोबाइलमा आइपुग्यौँ। हामी जस्तो मोबाइलमा थियौँ त्यही मोबाइलमा आइपुगेको छौँ। हामीले फेरि विन्डो भर्जनलाई हटाएका छौँ र फेरि तपाईँले विन्डो भर्जन पनि प्रयोग गर्न सक्नुहुन्छ। यसरी एकदमै सजिलो सरल तरिकाले एकदम राम्रो लुक्स बनाउन सक्नुहुन्छ तपाईँको एन्ड्रोइड मोबाइललाई पिसी अथवा कम्प्युटर ल्यापटपको विन्डोज 7 अनुसार। कृपया यो भिडियो यहाँलाई मन पर्यो भने यहाँलाई धेरै धेरै धन्यवाद यहाँसम्म साथ दिनुभएकोमा। भिडियो पक्कै पनि यहाँलाई मन परेको हुनुपर्छ। मन परेको छ भने लाईक सेयर त्यस्तै गरी आफ्नो मनमा लागेको कुरा कमेन्टमा लेख्न सक्नुहुनेछ। र बाँकी भिडियोमा भेट्ने बाचाको साथमा यहाँहरूको सामुबाट बिदा हुन चाहन्छौँ। यहाँको दिन सुखमय बितोस्। जय हिन्द।